यो अङ्क चार्ट साना विद्यार्थी भाइ बहिनीहरूलाई सङ्ख्याको सुरुवाती चरणमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई सङ्ख्याको ज्ञान हुँदैन। त्यो नभएको कारणले गर्दाखेरि हामीले वस्तु, ठोस वस्तुहरूको माध्यमबाट हामीले सङ्ख्याको ज्ञान दिनुपर्ने आवश्यकता हुन्छ। सोझै 1 2 3 भनेर विद्यार्थी भाइ बहिनीहरूलाई नपढाएर हामीले चाहिँ के गर्न सकिन्छ भन्दा त्यो एक सङ्ख्या र सङ्ख्याङ्कन भ्यालु, त्यो भ्यालु त्यसको मानको बारेमा जानकारी दिनको लागि चाहिँ हामीले सोझो रूपमा चाहिँ एक नबनेर कुनै पनि वस्तु हामीले यहाँ ढुङ्गाको प्रयोग गरेर विद्यार्थी भाइ बहिनीहरूलाई अङ्कहरूको पहिचान गर्ने प्रयास गरेका छौँ। तपाईँहरूले ढुङ्गाको ठाउँमा चाहिँ हामीसँग उपलब्ध सामग्रीहरू पेन्सिल हुनसक्छ, दटपिन हुनसक्छ, किताबहरू हुनसक्छ, कपीहरू हुनसक्छ। ती कपीहरूको माध्यमबाट चाहिँ हामीले बुझाउन सकिन्छ। जस्तै हामीले यहाँ अङ्क चार्ट अन्तर्गत एक भनेर चाहिँ एउटा सुरुमा चाहिँ एउटा ढुङ्गा देखाएको छौँ। यो ढुङ्गा एक पहिला कन्क्रिट वस्तु हामीले चाहिँ ढुङ्गा चुज गरियो र त्यसपछि यसलाई हामीले पिक्चरियल रूप भनेकै यही ढुङ्गाको रूप भयो। त्यसपछि यो भनेको एक भयो। त्यस्तै गरी यहाँ दुईटा ढुङ्गाहरू छ। यो दुईटा ढुङ्गालाई के सङ्केत गर्ने भन्दाखेरि दुई सङ्केत गर्ने। त्यस्तै गरी यहाँ 3 छ, यहाँ 3 सङ्केत गर्ने भनेर चाहिँ यसरी सर र विद्यार्थीहरूलाई अङ्कहरूको बारेमा चाहिँ जानकारी गराउन सकिन्छ। त्यो भइसके पश्चात यहाँ ढुङ्गा थपिँदै जाँदाखेरि चाहिँ के भन्ने छ भन्ने विद्यार्थीहरूलाई को मानसपटलमा चाहिँ सेट हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरी ग्रुभी बोर्ड छ। यहाँ ग्रुभी बोर्ड भनेको हाम्रो जोड घटाउहरू सिकाउनुको लागि सामान्यतया यसको प्रयोग गरिन्छ। यसको खासमा यो हामीले अलिकति यहाँ एट्याच गरेका छौँ। यहाँ एट्याच हुँदैन, मुभेबल, यसलाई सार्न मिल्ने क्यार्ने तरिकाले चाहिँ खासमा ग्रुभी बोर्डको चाहिँ तात्पर्यता त्यस्तो हो।
ब्लकमा पनि हामीले
यो हजारभन्दा पहिला चाहिँ यहाँ मैले एउटा एक 1 छ। त्यस्तै गरेर यहाँ चाहिँ यो 1 2 3 4 5 यो 10वटा हुनुपर्छ है। हामीले समय को अभावको कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ एउटा मात्र बनाएको छौँ नमुनाको लागि। यो 10वटा गरेर यसरी खापेर सर्र सर्र खापेर त्यही माथि खाप्दै खाप्दै गएर 10 पुग्यो। यो एउटा 10को एउटा यो स्तम्भ भनेर देखाउन सकिन्छ, सिङ्गल रूपमा यो देखाउन सकिन्छ। र यस्तै हामीसँग यो पनि 10वटा हुन्छ, यो पनि 10वटा हुन्छ। यो 10वटा पनि तपाईँको यसमा 10मा 10, 10मा 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 गर्दै गरेर यो 10-10वटा चाहिँ यो 10वाला 10वटा स्तम्भहरू पुगेपछि 100 बन्छ भनेर चाहिँ देखाइदिने। त्यस्तै गरी यो 100को पाता हाम्रो हुन्छ। यो 100का पाताहरूलाई पनि यसै गरी 10वटा पाता, एउटा पातो भयो, यस्तै गरी अर्को पातो, यस्तै गरी अर्को पातो, यो 100का 10वटा पाता राख्दाखेरि यहाँ 1000 हुन्छ भन्ने कुरा विद्यार्थीलाई सबभन्दा पहिला कन्सेप्ट क्रिएट गर्ने। त्यो कन्सेप्ट क्रिएट गरेपछि विद्यार्थीहरूले भिजुअल माध्यमबाट चाहिँ उनीहरूको मानस पटलमा चाहिँ के हुन्छ भन्दाखेरि यो 1000को ब्लक हो, यो 100को ब्लक हो, यो चाहिँ 10को ब्लक हो र यो 1को ब्लक हो भन्ने विद्यार्थीहरूमा ज्ञानको निर्माण हुन्छ। तत्पश्चात हामीले यही कन्सेप्टलाई आधारित रहेर जोड सिकाउन सक्छौँ, घटाउ सिकाउन सक्छौँ।
भएको चाहिँ नापसँग धारणा दिनको लागि हामी प्रयोग गर्दछौँ। त्यस्तै नाप, लम्बाइ, त्यस्तै त्यो नोट अथवा डबल होइन रुपियाँ विद्यार्थीहरूलाई धारणा दिनको लागि हामीले यी शैक्षिक सामग्री बनाएका छौँ। यस्ता शैक्षिक सामग्रीले विद्यार्थीमा सिक्ने हौसला पनि बढ्छ र स्पष्ट रूपमा तिनीहरूले सिक्नेछन् भन्ने कुरा म सबैलाई अवगत गराउन चाहन्छु भन्दै मेरो कुरा यही गर्छु।
नापको विषयमा होइन।
पाइने जुन लो कस्टमा कष्ट गर्नु नै नपर्ने त्यस्ता सामग्रीहरू जोडेर हामीले एउटा यो सिन्काबाट यो वर्ग तयार गरेका छौँ। त्यस्तै गरेर एउटा यो फ्याँकिएका त्यो डस्टबिनबाट एउटा सर्कल वृत्त निर्माण गरेका छौँ। त्यस्तै गरेर अर्को आयत पनि सिन्काबाट तयार गरिएको छ। त्यस्तै गरेर अर्को हामीलाई परेको थियो जियो बोर्ड बनाएर त्यसमा विभिन्न किसिमका ज्यामितीय आकृतिहरू कसरी देखाउन सकिन्छ भन्ने कुरा थियो। त्यसमा जियो बोर्ड 12 बाई 12 है,
स्क्वायर चाहिँ 12 12।
यो स्क्वायरमा वर्ग आकारमा जियो बोर्ड तयार भएको छ। यसबाट यो एउटा रबरको सहायताबाट अथवा धागोबाट पनि सकिन्छ। यहाँ रबरबाट तयार गरिएको छ। एउटा त्रिभुजको चित्र बनाइएको छ। त्यस्तै गरेर अर्को आयतको चित्र, वर्गको चित्र, यो चाहिँ नि अष्टभुज 8वटा भुजा भएको एउटा चित्र, अनि अर्को समानान्तर चतुर्भुज, दुई दुई छेउका साइडहरू बराबर भएको चतुर्भुज तयार छ। त्यस्तै गरेर आयत अनि अर्को समलम्ब चतुर्भुज पनि यहाँ हामीले यसरी निर्माण गरेका छौँ। र सुरुमा यो पहिचान गराउने, त्यसपछि विद्यार्थीहरूले ट्रेसिङ गर्छ अनि चित्र बनाउँछ र पछिबाट नाप्नको लागि पनि उनीहरूलाई सक्षम बनाउन सकिन्छ भन्ने उद्देश्यले यो तयार गरिएको।
क्षेत्रफल र परिमिति निकाल्न सकिन्छ।
यसबाट हामीले यो लम्बाइ र चौडाइ भएको हुनाले लम्बाइ र चौडाइ हुँदाखेरिमा क्षेत्रफल पनि निकाल्न सकिन्छ र परिमिति पनि निकाल्न सकिन्छ। त्यसको लागि पनि यो प्रयोग गर्न सकिन्छ भनेर निर्माण गरिएको। त्यस्तै अर्को थियो ज्यामितीय आकारहरूबाट एउटा निर्मित मानव बनाउने एउटा हाम्रो लागि थियो शैक्षिक सामग्री निर्माण। यो एउटा मानवको आकृति हो। यसमा चाहिँ नि जुन ज्यामितीय आकारहरूमा प्रयोग हुने आकृतिहरू मात्र, आकारहरू मात्र यसमा प्रयोग गरिएको छ। यसमा त्रिभुज प्रयोग गरिएको छ, वृत्त अनि वर्ग, आयत इत्यादिहरू प्रयोग गरेर यो हामीले यो तयार गरिएको छ। यो हेरेर पनि विद्यार्थीले यहाँ कुन कुन आकृतिहरू प्रयोग गरिएका छन्, ज्यामितीय आकारहरू कुन कुन छन् भनेर विद्यार्थीले यो पत्ता लगाउन सक्छ अथवा चिन्छ, जान्छ, पहिचान गर्छ भन्ने उद्देश्यले हामीले यो बनाएका हौँ।
ग्राफको कसरी कुन कुन अवस्थामा प्रयोग गरिन्छ भन्ने यहाँहरू आफै जान्ने हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। हाम्रो प्रस्तुति यस्तो रहेको छ, यो खालको ग्राफ। एउटा कक्षाको प्रेजेन्टेसन छ, यो कति कक्षाहरूमा कति कस्ता कति कति विद्यार्थीहरू रहेछन् भन्ने खालको म्याडमहरूले निकै मिहिनेत गरेर बनाउनु भएको छ। यो ग्राफको च्याप्टरलाई सकेर अब अर्को च्याप्टरतिर गएँ। अनि अर्को छ हाम्रो फिरफिरे। यो फिरफिरेमा पनि उहाँहरूले कसरी हामीलाई कार्यशालामा कस्तो प्रेजेन्टको फिरफिरे बनाउने भन्ने हुँदो रहेछ होइन। हामीलाई खास गरी आइडेन्टिफिकेसन गेमको प्रेजेन्टको लागि फिरफिरे बनाउनुहोस् है भन्ने हामीलाई निर्देशन भएको हुनाले त्यो गर्ने हामीले प्रयास गरेका छौँ। कस्तो भएको छ भन्दा पनि यो रङ पहिचानको लागि हाम्रो म्याडमले आमा अदालतबाट यो म्याडमले चाहिँ रङ पहिचान गर्नका निम्ति यो सुईको यहाँनिर प्रेजेन्टेसन गरेको छ। यो चाहिँ घुमाएपछि विद्यार्थीले रङको पहिचान गर्न सक्छ कि सक्दैन भन्ने खालको चाहिँ यो म्याडमको बनेको छ भने यो चाहिँ अङ्क पहिचान कहिलेकाहीँ जोडको प्रेजेन्टेसन गर्नको लागि पनि यो चाहिँ यो फिरफिरीको काम, सरी खेल खेलाउनको लागि पनि यो चाहिँ यो खालको फिरफिरीको प्रयोग गर्न सकिँदो रहेछ।
खेल खेलाउन खेल खेलाउन पनि
त्यसै गरी हाम्रो यो त्रिभुजको किसिमहरू समबाहु त्रिभुज, विषमबाहु त्रिभुज, समद्विबाहु त्रिभुज लगायतका अनेक खालका त्रिभुजहरू, अब तिन किसिमको हुन्छ क्यारे मुख्यतया त्रिभुजहरू। म गणितको मेन पार्ट नभएको हुनाले त्यति जान्दैन, तर तिन किसिमको हुन्छ क्यारे यो कोणका आधारमा र भुजाका आधारमा।
भुजाको आधारमा।
यो भुजाको आधारमा म्याडमले यो प्रेजेन्टेसन गर्नुभएको छ। खास गरी हामीले तिन किसिमको मात्र भएको हुनाले हामीले तिन किसिमको मात्र गऱ्यौँ।
जनशक्ति हेरेर 3 भनियो। अब यसबाट सयौँ प्रकारका जे पनि बनाउन सकियो होइन, चिन्ह पहिचान गर्ने आइडेन्टिफिकेसन गेम भएको हुनाले जे पनि बनाउन सकियो।
हजुर हो, या रङ यो अलिकति मल्टी डाइमेन्सनल टाइपको, मल्टी प्रपोजल टाइपको भनौँ न। एकातिर रङ पनि देखाउन सक्यो, अर्कोतर्फ चाहिँ नि भुजाहरू त्रिभुजको किसिम पनि देखाउन सकेन। त्यस्तो खालको हाम्रो भाग्यले पनि म्याडमहरू अलिक मल्टी ट्यालेन्टेड खालको पर्नु भएको हुनाले उहाँहरूले अलिकति मल्टी डाइमेन्सनल टाइपको बनाउनु भएको देखियो।
म्याडमहरूको त्यस्तो छ भने सरहरूको
अब हाम्रो सरहरूको त्रिशिक्षक त्रिपुरुषको पालो आएको छ। यो हामीलाई यो 10 ग्राम भन्ने चाहिँ हामीले मणिग्राम भनेको त सुनेको, 10 भनेको पनि सुनेको, तर 10 ग्राम भन्ने आयो। यो चाहिँ हाम्रो एकदमै नौलो विषय, आहा भन्ने विषय पनि हो। यो संयोगले भाग्यले हामीलाई नै परेको छ। यो 10 ग्राम भनेको कस्तो रहेछ, अघि सरले त्यहाँ ज्यामितीय आकारको बारेमा केही कुरा भन्नुभयो होइन। यसमा पनि ज्यामितीय आकारमा वृत्तहरू त नहुँदो रहेछ, यसमा केही आकारहरू त्रिभुजहरू, चतुर्भुजहरू, समानान्तर चतुर्भुजहरू, वर्गहरू यहाँ भएको हुँदो रहेछ। यो 10 ग्राम 20 बाई 20 को हामीलाई निर्देशन थियो, सो अनुसारको हामीले चाहिँ यो 10 ग्राम चाहिँ बनाएका छौँ। यो खास गरी यो पार्ट्स पार्ट्स छुट्याउँदाखेरि 9वटा 6वटा हुँदो रहेछ, 7वटा हुँदो रहेछ, हजुर 7वटा हुँदो रहेछ। यसबाट हामीले चाहिँ एउटा यो मन्दिर बनाएका छौँ। हामीले यो झिलिमिली बनाउन भ्याएनौँ, रङ लगाउनु बाँकी छ यो, किनभने यो फिनिसिङ हुनु बाँकी यो चाहिँ भने। अर्को चाहिँ हामीले बुट्टा, यो चाहिँ ट्री, रुख चाहिँ बनाएको छ। यसरी हामीले यो हाम्रो प्रयास, सानो प्रयास यहाँहरूसँग प्रस्तुत गर्न पाएँ।
यसबाट अरू के के बनाउन सकिन्छ भन्ने त त्यहाँ त्यो
यसमा थुप्रै कुराहरू लेखिएको छ, तर त्यो च्याप्टरै हरायो क्या। त्यो एउटा सिङ्गल पाना थियो, म तयारी गर्दा गर्दा कहाँनिर खसेछ हौ।
सिङ्गल पाना थियो
ए यसमा थुप्रो थियो, जस्तो यसबाट चरा बनाउन सकिने खालको थियो होइन।
कि टाँस्नु भयो त्यसलाई?
त्यो प्लेस भ्यालु र फेस भ्यालु चाहिँ के हो त भनेर ठुल्ठुला कक्षाका विद्यार्थीहरूले पनि नबुझेको खण्ड अवस्था छ। त्यसमा चाहिँ हामीले यसको प्रयोग गऱ्यौँ भने चाहिँ विद्यार्थीले प्लेस भ्यालु के हो, फेस भ्यालु के हो, फेस भ्यालुमा 36मा 3 र 6 कुन ठुलो भन्दा 3 ठुलो भन्न चाहिँ विद्यार्थीले कहिले जान्दा त 6 पो ठुलो हो त भन्छ भन्ने कुरा हामीले जानिराखेको यो तालिकाले चाहिँ हाम्रो यो फेस भ्यालु र प्लेस भ्यालुको बारेमा चाहिँ एकदम ज्ञान दिन्छ भन्ने हिसाबले हामीले यहाँनिर 1, 10, 100, 1000, 10,000सम्मको तालिका बनाएका छौँ। अब यसलाई चाहिँ जति पनि गराउन सकिन्छ यो हामीले तलमाथि सर्ने गराएका छौँ। यसले चाहिँ विद्यार्थीले आफै पनि अङ्क सारेर ठुल्ठुलो अङ्कहरूलाई पनि सजिलैसँग फेस भ्यालु र प्लेस भ्यालुको धारणा सिक्छ भन्ने हाम्रो विश्वास हो। त्यस पछाडि हाम्रो गुणन चार्ट त्यो चाहिँ अलि सानो भयो भनेर अलिक ठुलो बनाएको, भोगाउने कुरो त ठुलै चाहियो भनेर। त्यस पछाडि अब यसको विषयमा म खासै बोलिनँ। अनि यो हाम्रो गोजी तालिका बनाएका छौँ हामीले। यो गोजी तालिका चाहिँ मूर्त रूपबाट चाहिँ विद्यार्थीले सङ्ख्याको धारणा दिइसके पछाडि, ठोस चरण सिकिसकिसके पछाडि सङ्केत चरणमा चाहिँ बोर्डमा लेख्दै मेट्दै गर्नुभन्दा यहाँ हामीले 1देखि 10सम्मका, 100देखि 1000सम्मका अनि 1000देखि 9000सम्मका अङ्कहरू यहाँनिर अहिले यहाँ देखाउन मिलेन, अलिक सानो पनि भयो क्या हो होइन। यो गोजी तालिकाबाट चाहिँ हामीले ठोस होइन अर्ध ठोसको धारणा दिनको लागि चाहिँ यो एकदम प्रयोग हुन्छ। यो गोजी तालिकामा देखायो भने विद्यार्थीको रुचि पनि बढ्छ। गणित अब हाम्रो सबैलाई अलिक समस्या लाग्ने विषय, यस्तो गरेर पढाउन पाएपछि अझ प्रभावकारी हुन्थ्यो कि भन्ने धारणासहित हामीले यति कार्य सम्पन्न गरेका छौँ। यति भन्दै धन्यवाद।